मेरो आत्मीयता। आज म आहारको दोस्रो प्रसङ्गमा चर्चा गर्छु। केही समय पहिलाको चर्चामा मैले आहारको समग्र चर्चा गरेको थिएँ। आज यसैको दोस्रो चर्चा छ। आज आहार हामीले कसरी लिने भन्ने प्रसङ्गमा चर्चा गर्छु। हामीले आहार प्रकृतिबाट पूर्ण रूपले पाकेको आहार लिन्छौँ या प्रकृतिबाट जुन वनस्पति चेतन स्तरको आहार मात्र हामीले लिन्छौँ। मानवको लागि यसभन्दा वनस्पति चेतन स्तरभन्दा माथिल्लो जुन जैविक चेतन स्तर छ यसलाई आहार गर्न सकिँदैन। मानिस यो आहारको लागि होइन। जुन मांसाहार छ, मांसाहार मानिसको लागि होइन। वनस्पति चेतन स्तरको आहारमा हामीले एउटा फलाहार जसमा अन्नाहार पनि पर्दछ र अर्को सागसब्जी। अब यी दुवै आहार अहिंसात्मक आहार नै हुन्, किनकि त्यो पनि जैविकता हो, तर त्यो जैविकताको संवेदना मानिसको शरीर मण्डलले जान्नु पर्दैन। अतः आहार शरीरको लागि हो। शरीरको इन्द्रियले जुन उसको संवेदना जान्नु पर्दैन, त उसको संवेदनामा वनस्पति आहार, वनस्पति मानिसले आहार गर्नको लागि तयार भएको, राजी भएको उसले देख्दछ, जान्दछ। त जो राजी छ उसैको आहार मानिसले गर्दछ। वनस्पति चेतन स्तरको आहारमा फलाहार पनि त्यो बोट राजी भएको अवस्था हो, त्यो बोटले दिएको अवस्था हो। अन्नाहार पनि त्यस बालीले दिएको अवस्था हो। फेरि यता सागसब्जीको जुन चेतन स्तर र त्यस सागसब्जीको संवेदना पनि मानिसले अनुभव गर्नु पर्दैन। जुन शरीर मण्डलको संवेदनाको रूपमा मानिसले वनस्पति चेतन स्तरको आहार गर्नुपर्दछ। अब आहार हामीले कसरी लिने त? आहार लिनको लागि त्यो आहार कसरी तयार गर्ने? अहिले हामीले जुन आगोमा आहार, मैले पहिला पनि चर्चा गरिसकेको छु, आगोमा आहार यो भुल भएको हो। यस भुललाई सच्याउँदै, यस भुलबाट बाहिर आउँदै र यस भुलमा हामीले त्यस आहारलाई गलत रूपले उपयोग नगरेर यदि हामीले आहार लियौँ भने त्यो आहार नै स्वस्थकर आहार रहन्छ र त्यसले नै मानिसको शरीरको लागि मात्र होइन, यो मानिसको चेतन श्रमको लागि सबैभन्दा मूल्यवान छ। मानिसको आहारको महत्त्व उसको शरीरको वहनतासँग मात्र होइन, उसको चेतन प्रयोगात्मकतासँग मूल रूपमा रहन्छ र चेतन स्वास्थ्य नै मूल पक्ष हो। हामीले बाहिरबाट हेर्दा त आहार शरीरको निर्वाहको लागि मात्रै देख्दछौँ। यो मानिसभन्दा तल्लो चेतन स्तर भएका जो जैविकता छ यहाँ त यति नै हो, तर मानिसमा आहार शरीरको निर्वाह मात्र नभएर चेतनाको उपयोगको अनुकूलता सबैभन्दा महत्त्वपूर्ण रहन्छ र आहार यही चेतन उपयोगको अनुकूलताको लागि नै मानिसले गर्नुपर्ने हुन्छ। चेतन उपयोगको अनुकूलता जहाँ मांसाहार छ, जहाँ हिंसात्मक आहार छ, त्यहाँ मानवीय संवेदना नष्ट हुन्छ, त्यहाँ मानवीय संवेदना बन्दैन। जब मानवीय संवेदना बन्दैन त उसको चेतन श्रम नै बन्दैन। जब चेतन श्रम नै बन्दैन त ऊ मानव नै होइन, ऊ मानवको रूप मात्र हो, ऊ मानवभन्दा तल्लो चेतन स्तरमा रहनुपर्ने हुन्छ। अतः हामीले पहिलो सूत्र र पहिलो कुरा यो जान्नु पर्यो कि मानिसको आहार उसको संवेदनाको अनुकूल होस्, मानवीय संवेदनाको अनुकूल होस्। यही मानवीय संवेदनाको अनुकूल भएपछि त्यो आहार स्वस्थकर छ र यहीँबाट स्वास्थ्यको निर्धारण हुन्छ। संवेदनाको अनुकूल भनेको नै अहिंसात्मक आहार हो। र दोस्रो कुरा, आगोबाट आहारलाई बचाउनु पर्नेछ। र तेस्रो कुरा हो, प्रकृतिमा जुन स्वाद छ त्यस स्वादको सिधा भोग। हामीले जस्तो एउटा स्वादमा अर्को स्वाद राखेर जुन मानिसले अहिले जुन मूल आहारलाई नै यस्तो विकृत गर्ने गर्दछ, जस्तो तरकारीमा नुन राखेर हामीले आहार तयार गर्ने गर्दछौँ। यहाँ जुन तरकारीमा जुन प्रकृतिबाट र उसको जुन आहारको रस, जुन आहारको रूप, जुन आहारको स्वाद सिधा स्वाद छ, यसलाई भोग्न पाउँदैनौँ र यसरी त्यस आहारको सिधा स्वाद भोग्न नपाएको आहार पनि कुआहार नै पर्दछ, त्यो पनि तामसिक आहार नै पर्दछ। सात्विक आहार सबैभन्दा सर्वश्रेष्ठ आहार हो, जुन प्रकृतिबाट सिधा रूपले र त्यसलाई सहज अवश्य पनि बनाउनु पर्ने हुन्छ। सहजताको लागि हामीले पखालेर जस्तो अन्नलाई पानीमा भिजाउनु नै त्यो पाक्नु हो। पानीमा भिजेपछि अन्न पाक्दछ, तर हामीले आगोमा नै पकाउँदछौँ, जसले स्वाद फरक पार्दछ र हामीलाई त्यो स्वादले गर्दा हामी आहारको जुन विकृत अवस्थामा छौँ र यही विकृत अवस्थाबाट मानिसको जुन स्वास्थ्य छ, जुन शारीरिक स्वास्थ्य छ, त्यो तहस नहस भइसकेको छ। यहाँ मानिसभन्दा तल्लो चेतन स्तरका रानीको कुनै औषधि, कुनै हस्पिटल छैनन् र उनीहरूलाई त्यति धेरै त्यसको आवश्यकता पनि छैन। तर मानिस मात्रै एउटा यस्तो मूर्ख र एउटा यस्तो विकृत जनावर जस्तो लाग्दछ जो रोगमा फसिरहेको छ र उसले रोगमा फस्नुको कारण नै जान्दैन। यो कस्तो संस्कारित मानव! यस आँखाबाट त मानवलाई यति घिन लाग्दो पशु पनि होइन, पशुबाट नै विकृत भएको यन्त्र देखिन्छ। फेरि मानवताको आँखाबाट बिचरा। यस दुःखद स्थिति छ यहाँ। रोग, मानिस रोगी बन्नु पर्दछ। उसको यो अमूल्य जीवन, उसले यो जीवनलाई स्वर्गतुल्य बनाउनु पर्ने थियो। उसले यो जीवनलाई यति शैक्षिक बनाउनु पर्ने थियो, यति सुन्दर, यति स्वस्थ र यति आनन्दित, यति शान्तिपूर्वक जिउनु पर्ने थियो। तर यसमा जुन रोग छ, जुन अस्वस्थता छ, त्यो शारीरिक मात्र होइन। मानिस चेतन रूपले जुन अज्ञानमा छ, त्यो अज्ञानता, यो शारीरिक रोग जुन हस्पिटलको र औषधिको जुन यस युगमा जुन मानवको जुन निर्भरता छ, त्योभन्दा हजार गुणा दुःखद स्थिति त उसको अज्ञानता हो। उसको चेतन श्रम नै नष्ट भएको छ, बन्द भएको छ, चेतन श्रमबाट जसरी विमुख भएको छ। यो अस्वस्थता हामीले जान्दैनौँ, यसलाई देखेका छैनौँ। यो मुख्यतः यो हो। अतः हामीले शारीरिक स्वास्थ्यलाई पनि अनुकूल बनाउनु पर्नेछ। यही अनुकूल शारीरिक स्वास्थ्यमा नै त्यो बौद्धिक स्वास्थ्यता बन्दछ। अतः हामीले आहारको जुन सात्विकता छ, जुन सिधा, सरल र जस्ताको तस्तै स्वरूपमा जुन आहार हामीले लिने त्यो ज्ञान बन्दछ, त्यो ज्ञान नै नष्ट भइसकेको छ। हामी प्याकेटिङ, फ्रिजिङ र आहार जुन आगोमा जुन परिपाक छ यसमा फसिसकेका छौँ। अब यसलाई कमसे कम भए पनि बनाउनु पर्नेछ। आगोमै आहार सही, तर यसलाई भिजाएर थोरै मात्र बफाएर उसको रूप नष्ट नहोस्, उसको जुन प्रकृतिबाट सिधा दिएको स्वाद होस् त्यसमा बदलाव नहोस्, उसको जस्तो स्वाद छ त्यही स्वादको अनुभव होस्, उसको गुणमा कुनै खलल नपुगोस्, उसको रङ सहितको आहार जब हामी भोग्न पाउँछौँ, उसको जुन आफ्नो छुट्टै एउटा स्वरूप छ त्यस स्वरूप सहितको उसको सार, उसमा पाइने तत्त्व हामी लिन सक्यौँ भने वास्तवमा यही हो सात्विक आहार, यही हो श्रेष्ठ आहार र यसैले मानिसलाई स्वस्थ बनाउनेछ। यही स्वस्थतामा उसको बौद्धिक स्वस्थता पनि बन्नेछ र ऊ स्वैच्छिक बन्दछ। यही स्वस्थतामा नै ऊ स्वैच्छिक बन्दछ र यस मुक्तिसम्मको जुन चेतन अनुकूलता हो त्यो यस आहारको अनुकूलताले नै मूल रूपमा भूमिका खेल्नेछ। अब आहार हामीले आज जसरी लिइरहेका छौँ त्यो दुईवटा हामीले तरिका अपनाएका छौँ। एउटा तरिका हो एकपटक खाएपछि टन्न खाने, उसको जुन खाने इच्छालाई पूर्ण रूपले हल गर्ने, उसको पेट जुन आहार रहने ठाउँ भर्ने र लामो समय आहार नगर्ने। यसमा हामी अभ्यस्त छौँ त यो पनि अनुकूल रूपले यस्तो पनि गर्न सक्दछौँ। तर यहाँ फेरि उसको जुन समयको जुन बर्बादी छ, यहाँ जुन आहार पच्नको लागि जुन समय चाहिन्छ र यहाँ आहार जुन पचाउनको लागि एकै समयमा जुन दबाब पर्दछ, यो श्रेष्ठ तरिका होइन। जस्तो हाम्रो जस्तो समाजमा दुई छाक या तीन छाक या चार पटकसम्म आहार गर्ने जुन सिस्टम छ, यसलाई पनि हामीले अत्यन्त ध्यानपूर्वक र वैज्ञानिक रूपले यसलाई अनुकूल गर्नुपर्नेछ। यहाँ आहार कति खाने, एक पटकमा कति खाने र अन्नाहार र जुन सागसब्जीको जुन आहार छ यसलाई कुन मात्रामा खाने र आहार खाने जुन प्रक्रिया छ, मुखको कर्म जुन दाँतको कर्म छ, यसलाई पनि ठिकसँग जान्नुपर्नेछ। यहाँ दाँतले दुध बनाएर खाने जुन मैले पहिलो चर्चामा सूत्र दिएको थिएँ, दाँतले दुध बनाएर र उसले यदि प्रकृतिको रङ रूप स्वाद यदि स्पष्ट सिधा रूपमा लिएको छ भने यही रङ रूपमा जब ऊ रमाएर खानेछ, जब यही रङ रूपको भोगमा जसरी जुन आनन्द, जुन स्वादको भोगको आनन्द हो, त्यो परिपूर्ण सन्तुष्टिका साथ, शान्तिका साथ आनन्द रूपले जुन मुखको कार्य हो, भोगको कार्य यो गर्दछ भने र उसको दाँतको कर्म, दाँतले दुध नै बनाउनु पर्ने हो। दुध नै बनायो भने सहज बन्नेछ, किनकि जब बच्चा जन्मन्छ तब उसको दाँत छैन, उसलाई दुध दिइन्छ सिधा, त्यसपछि उसको दाँत आउँछ तब उसको आहारलाई दुध बनाउनको लागि नै आएको हो। त दाँतले यति मसिनो गरी चबाउने, जहाँ ठोस आहार दुध नै बनोस्।
अनि आहार गर्ने जुन मानसिकता हो, जुन भाव हो, त्यस भावको स्वास्थ्यलाई पनि कायम राख्नु पर्यो। सबभन्दा मूल कुरा त आहारमा भावनाको स्वास्थ्य हो। आहारमा भावनाको स्वास्थ्य बनेन भने, भावको स्वास्थ्य बनेन भने उसको मन, विचार, चित्तवृत्तिदेखि नै जुन उसको चेतन मण्डल छ, यस चेतन मण्डलको स्वास्थ्य स्थिति।